दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईहरूमा आज फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठुलो वज्रपात। नेकपा एमालेका अध्यक्ष ओलीका बुबाको निधन। एमाले अध्यक्ष ओलीद्वारा पिताको दाह संस्कार। ओलीका पिताको निधनमा काङ्ग्रेस, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको श्रद्धाञ्जली र दुःख व्यक्त। निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा सरकारलाई नागरिक अभियानद्वारा धन्यवाद ज्ञापन पत्र। महावीर पुनलाई प्रश्न गर्दा अभद्र व्यवहार गरेर समातिएका विकास भई हिरासत मुक्त। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधनपछि संसदीय दलको नेता छान्ने रवि लामिछाने बन्छन् कि बालेन्द्र शाह त यसबारे निकै ठुलो खबर। चुनाव हारेका डाक्टर शेखर कोइरालाको चुनावी खर्च 22 लाख रुपियाँ। ग्यास अभावका विरुद्धको रिटमा सर्वोच्चको कारण देखाउ आदेश, मुद्दालाई अग्राधिकार। रवि लामिछाने अस्वस्थ भएपछि बालेनले घरमै गएर भेटे। मञ्चरी डाँडामा फोहोर विसर्जन रोकियो, माग पूरा नगरे अवरोध जारी रहने। सर्वोच्चमा हामीले आगजानी गरेका छौँ भन्दै जेनजी आन्दोलनमा भिडियो बनाउने सहित 5 जना विरुद्ध मुद्दा दायर। यसबारे पनि महत्त्वपूर्ण जानकारी। इनिसा विका हत्या प्रकरणमा देशभर विद्यार्थीहरू न्यायको माग गर्दै प्रहरी कार्यालय अगाडि धरना। 10 चैतभित्रै नयाँ सरकार बन्ने घोषणा। एमालेप्रति कटाक्ष गर्दै राष्ट्रिय सहकारी सङ्घ अध्यक्ष मल्लले दिइन् राजीनामा। नेकपाको निष्कर्ष, निर्वाचनले लोकतन्त्रलाई लिकमा ल्याउने अवस्था बनायो। किशोरी शाहको मुद्दा हेर्न नमिल्नेमा बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले विधान नै बदल्दै काङ्ग्रेसले 20 समानुपातिक सांसदको नाम भोलि आयोगमा बुझाउने तीव्र तयारी। खगेन्द्र सुनारको अभिव्यक्तिप्रति शिक्षक महासंघको आपत्ति, माफी माग्न दिए चेतावनी। र दर्शक महानुभावहरू, समानुपातिको सांसद मागेर वाक्क र दिक्क भएपछि हर्क साम्पाङले भने भात खाऊ मेरो टाउको नखाऊ। रवि र प्रचण्डबीच टेलिफोन संवाद, के के भयो त कुराकानी, यसबारे पनि विशेष रिपोर्ट। सामुदायिक जङ्गलमा किशोरीको बलात्कारपछि हत्या, नेता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको कडा निन्दा। महावीर पुनलाई प्रश्न गर्दा अभद्र व्यवहारमा समातिएका विकास, के थियो त उनको अपराध, यसबारे पनि विशेष रिपोर्ट। निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै सरकारलाई धन्यवाद लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई घरमै गएर बालेन्द्र शाहले भेटेका छन्। रासपा सभापति लामिछाने चुनावको धपेडीका कारण अस्वस्थ बनेका छन्। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह हिजो रवि लामिछानेलाई उनकै निवास पुगेर भेटेका हुन्। चुनावको नतिजापछि उनीहरूको पहिलो भेट भएको हो। लामिछानेलाई केही दिनदेखि ज्वरो आइरहेको छ। चेक जाँचका क्रममा पिसाबमा इन्फेक्सन देखिएको थियो। उनी नियमित औषधि सेवन गरिरहेका छन्, तर ज्वरो रोकिएको छैन। चिकित्सकले अझै 1-2 दिन आराम गर्न सुझाव दिएका छन्। रासपाले समानुपातिकमा पठाउने उम्मेद्वारहरू छान्नुपर्ने र बालेन नेतृत्वको मन्त्रीपरिषदको पनि गृहकार्य गर्नुपर्ने विषयमा रवि र बालेनबीच सामान्य छलफल भएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ग्यास अभाव विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मुद्दालाई अग्राधिकार दिएको हो। काठमाडौँ उपत्यकामा देखिएको खाना पकाउने एलपी ग्यासको चरम अभाव र आपूर्ति व्यवस्थापनको विषयलाई लिएर सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मनेश कुमार शर्माको एकल इजलासले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै ग्यास अभाव हुनुको कारण र यसको समस्या समाधानका लागि भइरहेको प्रयासबारे 15 दिनभित्र लिखित जवाफ पेश गर्न विपक्षीहरूका नाममा आदेश दिएको छ। नेपाल र ल क्याम्पसका अध्ययनरत विद्यार्थी रोशन आउजी र विवेक चौधरीले दायर गरेको यस सार्वजनिक सरकारको रिटमा अदालतले विशेष विषयको गम्भीरता र नागरिकको दैनिक जीवनसँगको प्रत्यक्ष सम्बन्धलाई मध्यनजर गर्दै मुद्दालाई अग्राधिकार समेत प्रदान गरेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पिताको दाह संस्कार गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता महेन्द्र प्रसाद ओलीको दाह संस्कार गरिएको हो। पशुपति आर्यघाटमा मोहन प्रसादको दाह संस्कार गरिएको हो। आर्यघाटमा विशेष नेताहरूदेखि सर्वसाधारणले मोहन प्रसादलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। ओलीका पिता मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको थियो। मोहन प्रसादलाई आज बिहान करिब 4 बजे उपचारका लागि अस्पताल लगिएको थियो। मोहन प्रसादका जेठा पुत्र केपी ओली र कान्छा पुत्र जयप्रसाद ओली सहित 3 छोरी रहेका छन्। केपी शर्मा ओलीले उनलाई दागबत्ती दिएर अन्त्येष्टि गरेका हुन्। यता भने दर्शक महानुभावहरू, ओलीका पिताको निधनमा काङ्ग्रेस, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले उनलाई श्रद्धाञ्जली दिएका हुन्। एमालेका अध्यक्ष ओलीको पिताको मोहन प्रसाद ओलीको निधनप्रति नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले दुःखद व्यक्त गरेका हुन्। रासपाका सभापति रवि लामिछानेले पनि श्रद्धाञ्जली दिएका छन्। ओलीका पिता महेन्द्र प्रसादको 97 वर्षको उमेरमा आज बिहान निधन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता रवि र प्रचण्डबीच टेलिफोन संवाद भएको छ। रासपा सभापति लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच टेलिफोन संवाद भएको छ, तर बालेन शाहसँग भने प्रचण्डको कुराकानी भेटघाटको पुष्टि नभएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन संवाद भएको छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाहसँग केही कुराकानी भेटघाट भएको पुष्टि भएको छैन। यसअघि प्रचण्ड र बालेन बीच भेटघाट भएको समाचार सार्वजनिक भएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको सचिव गोविन्द आचार्यले बालेनसँग भेटघाट भएको भनेर आएका समाचारहरू सत्यता नभएको बताएका छन्। प्रचण्डको स्वकीय सचिव समेत भइसकेका आचार्यका अनुसार प्रचण्ड र रवि बीच चुनाव जितिसकेपछि मोबाइल फोनमा कुराकानी भएको थियो। त्यस क्रममा चुनाव जितेका एक अर्काले बधाई दिएका थिए। त्यसबाहेक अरू के के कुरा भयो भन्न खुलेको छैन। बालेनसँग भेटको भन्ने कुरा सत्य होइन। रासपा सभापति रविजीसँग भने मोबाइलमा कुराकानी भएको आचार्य भनेका छन्। उहाँले चुनाव जितेकोमा एक अर्कालाई बधाई दिनुभयो, त्यसबाहेक अरू कुराकानी केही नभएको पनि बताइएको छ। पछिल्लो पटक बालेन्द्र शाहका बुबा रामनारायण शाहको निधनमा समवेदना व्यक्त गर्न उनकै घर पुगेका बेला प्रचण्ड र बालेन बीच भेटवार्ता भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले 20 समानुपातिक सांसदको नाम भोलि आयोगमा बुझाउने भएको छ। निर्वाचन आयोगले पर्सिसम्मको डेडलाइन दिएपछि नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू भोलि बुझाउने भएको बुझिएको छ। नेपाली काङ्ग्रेसले भोलि निर्वाचन आयोगमा समानुपातिक तर्फको नाम तथा नेताहरूको नाम लिस्ट बुझाउने भएको छ। बन्द सूचीमा रहेका र नामबाट क्लस्टर मिलाएर भोलिसम्ममा नाम पठाउने गरी छलफल भइरहेको महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। उनका अनुसार अहिलेसम्म पठाउने व्यक्तिको नाम टुङ्गाइएको छैन। उनले क्लस्टर मिलाएर सबैको प्रतिनिधित्व हुने गरी मिलाएर हामीले आयोगमा नाम बुझाउने तयारी गरेका छौँ। भोलिसम्म पठाउँछौँ, अहिलेसम्म नाम टुङ्गिएको छैन उनले बताएका छन्। केही उनले भनेका छन्, अहिले आफू समानुपातिकतर्फ आयोगमा बुझाउने नाम बारीक गृह कार्यमा केन्द्रित रहेको बताए। प्रत्यक्षतर्फ 18 सिट जितेको काङ्ग्रेसले समानुपातिकतर्फ 17,59,172 मत ल्याएर 38 सिट पाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता किशोरी शाहको मुद्दा हेर्न नमिल्नेमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोरी शाह कमलको उम्मेद्वारी खारेज सम्बन्धी मुद्दा हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतको न्यायाधीश द्वय सारङ्ग सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा परेको हो। यसैबीच शाहको उम्मेद्वार कायम रहने वा नरहने विषयमा टुङ्गो लगाउन शुक्रबार मुद्दाको पेशी तोकिएको थियो। पेसाले निर्माण व्यवसायी रहेका शाह कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको भन्दै निर्वाचन आयोगले 18 फागुनमा उनको उम्मेदवारी रद्द गरेको थियो। दाबी विरोधी पनि नपरेको र मौन अवधिमा आफ्नो उम्मेदवारी रद्द गर्ने निर्णय भएको भन्दै शाहले सर्वोच्च अदालतमा रिट हालेका थिए। मुद्दामाथि सुनवाई गर्दै बिहिबार सर्वोच्च अदालतले शाहलाई कालो सूचीमा नराख्न अन्तरिम आदेश जारी गरेको थियो। दर्शकबिन, यसैबीच यता नेकपाले निर्वाचनले लोकतन्त्रलाई लिकमा ल्याउने अवस्था बनाएको भन्ने निष्कर्ष निकालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले लोकतन्त्रलाई पुनः लिकमा ल्याउने अवस्था सर्जना गरेको निष्कर्ष निकालेको छ। पार्टीले माताहतका कमिटीहरूलाई निर्वाचन विशेष निर्देशन 3 पठाउँदै विभिन्न।